अख्तियारले छानबिन सुरु गरेको छ, उसै दिन सुरु गरेको छ। अख्तियार भनेको कसै निजी
अनि गृहमन्त्री रवि लामिछानेलाई छानबिन गर्ने निकाय थिएन त यो देशमा? तपाईँहरूले मागै गरेर संसदमा चाहिँ तपाईँहरूले के भन्नुभएको थियो?
छानबिन समिति बनाएको, सुन्नु, छानबिन समिति बनाएको, छानबिन समितिले।
म तपाईँलाई सजिलो बनाउँछु। त्यो बेला रमेश लेखकको भनाइ छ क्या, तु इधर उधर की न बात कर, ये बात की काफिला कैसे लुटा। यो नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। विश्व परिवेश बदलिँदै गइराखेको छ। पछिल्लो समयमा इजरायल र इरानको युद्धले संसारमा ठूलो आतङ्क मचिराखेको छ। इरान आणविक हतियारले सुसम्पन्न देश हो भने त्यसले ल्याउने परिणामको बारेमा विश्व एकातिर चिन्तित भइराखेको छ भने अलि अगाडि भारत र पाकिस्तानको युद्धले चिन्तित थियो भने त्यो सँगसँगै रुस र युक्रेनको युद्धले पनि संसार चिन्तित भइराखेको यो परिवेशमा इजरायल र इरानको युद्धले नयाँ आतङ्क पैदा गरिराखेको छ। चाँडोभन्दा चाँडो शान्तिपूर्ण तरिकाले यो युद्ध मत्थर नहुने हो भने भयङ्कर विनाशको स्थिति निम्तिने देखिराखेको छ र विश्व समुदाय यतातिर चिन्ता व्यक्त गरिराखेको छ। नेपालमा आइपुग्दा पनि राजनीतिक सङ्कट चाहिँ चुलिँदै गइराखेको छ। विभिन्न प्रसङ्गमा राजनीतिक सङ्कटहरू चुलिन्छ र विभिन्न नाममा मत्थर हुने काम चाहिँ भइराखेको छ। पछिल्लो समयमा दुई बुँदे समझदारी गरेर संसद अवरुद्ध चाहिँ खोलिएको छ, तर प्रतिपक्षमा रहेको रासोपा र राप्रपा चाहिँ आन्दोलन संसदभित्र गरिराखेको छ। त्यो आन्दोलनको बारेमा विभिन्न टिका टिप्पणी पनि भइराखेको छ। रासोपाले ब्लू स्कार्फ लगाएर जुन आन्दोलन गर्यो त्यसका पक्ष र विपक्षमा मतहरू भइराखेको छ एकातिर भने अर्कोतिर जाँदाखेरि मानव तस्करको मुद्दा जुन छ रासोपा लगायतले उठाइराखेको छ, त्यो जल्दो बिल्दो विषयवस्तु नै बनिराखेको छ। अर्कोतिर जाँदा काङ्ग्रेसभित्रै दिलभूषण पाठकले जुन प्रश्न उठाइसकेपछि हिल्टनको जुन होटलको विषयवस्तु छ त्यसलाई नयाँ मोडतिर जान खोजेको जस्तो देखिन्छ। दिलभूषण पाठकलाई पक्राउ नगर्नु भन्ने जुन आदेश आइसकेपछि अर्कैतिर जान खोजेको जस्तो देखिन्छ। सत्ताको बलमा सबै थोक गर्न सकिन्छ भन्ने कुरा चाहिँ अदालतले रोक्न खोजेको जस्तो देखिरहेछ। यिनै विषयवस्तुमा बहस र छलफल गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ कैलाली जिल्लाका उपसभापति, काङ्ग्रेसका उपसभापति हुनुहुन्छ भीम बडवाल सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ? नेपाली काङ्ग्रेसको नेतृत्व सम्हालेर लामो राजनीति गर्दै आउनु भएको छ। कति वर्ष भयो तपाईँले राजनीतिमा क्रियाशील भएर काम गर्न थाल्नुभएको?
म त हाई स्कुलदेखि नेवी सङ्घको
कति वर्षको उमेरमा हुनुहुन्थ्यो
15 वर्ष नपुग्दै म हाई स्कुलको सचिव भएर काम गरेँ। त्यसपछि आएर म 52 सालमा क्षेत्रीय सभापति भएर काम गरेँ। करिब करिब 32 वर्ष जति हुन थाल्यो होला नेवी सङ्घमा लागेको, नेवी सङ्घबाट राजनीति सुरुवात गरेको अहिले 32 वर्ष भयो मेरो।
राजनीतिक जीवन? 32 वर्षको जीवन, आफ्नो सम्पूर्ण जीवन चाहिँ राजनीतिमा व्यतीत गर्नुभएको छ।
करिब करिब अब अहिले 47 को हाराहारीमा आइपुग्दा म चाहिँ 32 वर्ष जति मैले यसमा बिताइसकेको छु।
सुदूरपश्चिममा आफ्नो जन्मभूमि र कर्मभूमि, राजनीतिक कर्मभूमि बनाइराख्नु भएको छ।
खास गरेर मेरो कैलाली हो मेरो आफ्नो।
कैलालीमा तपाईँको जन्म, आफ्नो कर्मभूमि बनाउँदै र राजनीतिक पृष्ठभूमि त्यहाँबाट सुरुवात गर्नुभएको छ।
हजुर हजुर।
पछिल्लो समयमा बजेट भाषण भएको छ, त्यहाँ कसरी हेर्नु भएको छ? त्यहाँको जुन बजेट भाषणको जुन सिनारियो छ त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब खास गरेर बजेट त अहिले कस्तो भएको छ भने जसको शक्ति उसकै भक्ति भन्ने आधारमा शक्ति त अब जो मान्छेहरू पदमा बसेका छन्,
शक्ति कसको छ? मुख्य सचिव कसको छ?
मुख्य सचिवको कुरा त भएन, मुख्यमन्त्री त नेपाली कङ्ग्रेसको हुनुहुन्छ।
मुख्यमन्त्री को हुनुहुन्छ? भनेपछि तपाईँहरूकै भक्ति चलिरहेको छ। त्यसो भए
तर अब बजेटको वितरण के छ, समावेशी छैन। जो जो मन्त्री पदमा हुनुहुन्छ उहाँहरूले आफ्नो हात जगन्नाथ भन्छ नि, आफ्नो हातमा डाडु पुन्नी भएपछि सबै आफ्नो निर्वाचन क्षेत्रमा भएभरको रकम खन्याउने, बाँकी जहाँ जसको जुन जो मन्त्रीहरू छैनन् जुन जुन संसदीय क्षेत्रमा या प्रदेश क्षेत्रमा उहाँहरूलाई शून्य पार्ने, करिब करिब उहाँहरूको रणनीति यस्तो देखिन्छ।
तपाईँ त्यही पार्टीको एउटा क्याडर लिडर पनि हुनुहुन्छ, एउटा कार्यकर्ता पनि हुनुहुन्छ।
हजुर
मुख्यमन्त्री कसको छ? तपाईँहरूकै छ।
छ।
अनि तपाईँहरूले यो कुरा बाहिर जनतालाई मिडिया मार्फत भन्ने कि आफ्नै मुख्यमन्त्रीलाई भनेर चाहिँ सबैतिर समान रूपमा विन्यासको लागि बाटो मिल्ने?
होइन, हामीले पटक पटक उहाँहरूलाई भन्यौँ, मौखिक रूपमा भन्यौँ, कतिपय सन्दर्भमा अब भनेको कुराहरू हामीलाई सबैसँग बाँड्नुहोस् है, किनभने यो समावेशी ढङ्गले बाँड्नुपर्छ, सङ्घीयताको मर्म यो होइन। किनभने एटलिस्ट ल ठिक छ 19-20 त हुन्छ होला, किनभने सत्तामा जो भएको छ त्यसले 19-20 गर्छ, तर जहाँ चाहिँ मन्त्री पद नभएको निर्वाचन क्षेत्रहरूले नपाउने त करिब करिब हाम्रो सिनारियो, म यो अहिलेको मुख्यमन्त्रीज्यूको मात्रै कुरा गरिरहेको छैन, समग्रतामा जो जो मुख्यमन्त्री यहाँ बनेका छन्, जो जो मन्त्री पदमा बसेका छन्, उहाँहरूले सकेसम्म छ नि यसलाई के अरे राज्यको ढुकुटीलाई आफ्नो निर्वाचन र आफ्नो प्रदेश केन्द्रित बनाउनु भएको पाइएको छ।
यसको अर्थ चाहिँ अर्कोचोटिको चुनावको तयारीमा चाहिँ उहाँहरू लागिरहनु भएको छ,
उहाँहरूलाई एकदमै पार्टी बने बनोस् नबने नबनोस्, तर आफ्नो निर्वाचन क्षेत्र सेक्युर कसरी गर्न सकिन्छ यो मात्रै ध्यान भएको जस्तो देखिन्छ।
पार्टीको चिन्ता छैन।
पार्टीको चिन्ता भए त पार्टी त सबै निर्वाचन क्षेत्रमा चाहिने होला। 16वटै सुदूरपश्चिममा 16वटा निर्वाचन क्षेत्र छ, 16 दुना 32वटा प्रदेश के अरे प्रदेश सभाहरू छ, सबैका लागि समावेशी ढङ्गले वितरण हुनुपर्ने होला नि त। तर त्यो नभइकन के छ भने आफू मन्त्री भएका कारणले सिङ्गो सुदूरपश्चिमको बजेट जहाँ जहाँ मन्त्री छन् तिनीहरूले आफ्नै ठाउँमा खन्याउने काम गर्नुभएको छ।
पार्टीको नीतिभन्दा बाहिरबाट मुख्यमन्त्रीले काम गरिसकेपछि पार्टीले त बोलाउन सक्छ नि, फिर्ता बोलाउन सक्छ नि त, किन बोलाउने कुरामा तपाईँहरू बहस गर्नु?
अब हाम्रो पार्टीमा कस्तो छ भने हेर्नुहोस्, हाम्रो पार्टी के म अरू पार्टीमा पनि कुरा गर्छु, यो एमालेभित्र पनि छ, माओवादीभित्र पनि होला। अब जो मान्छे चाहिँ पदमा बस्यो उसले सकेसम्म छ नि उसलाई फिर्ता नबोलाउने, उसलाई उसको उन्मादलाई नरोक्ने, उसको गलत प्रवृत्तिलाई नरोक्ने, त्यो पद्धति करिब करिब हरेक पार्टीभित्र छ।
त्यो नेचर भनेको त सामन्तवादी नेचर भयो। भनेपछि आज टोटालिटीमा काङ्ग्रेसभित्र सामन्तवादले चाहिँ जरा गाडेको छ।
करिब करिब सामन्तवादको कुरा नभनौँ, जो मान्छे चाहिँ केही मान्छेहरू जो पदमा छन्, जो मुख्य पदमा छन्, किनभने कांग्रेस भनेको त लोकतन्त्रको मसिया हो। लोकतन्त्रमा के हुन्छ भन्नुहोस् त? लोकतन्त्रको सबभन्दा मुख्य कुरा के हो? सबैलाई समान ढङ्गले शक्तिको या उनीहरूलाई के अरे विनियोजन गर्ने, सबैलाई बराबर बाँड्ने हो नि त। किन कुनै पनि फल प्राप्त गर्दै गर्दाखेरि सबै निर्वाचन क्षेत्रले समावेशी ढङ्गले प्राप्त गरे भने बल्ल त्यो कहाँ पुग्ला? आम गरिब समुदायमा पुग्ला नि त, होइन? र त्यहाँ नपुगिकन के हो के मुठीभर केही मान्छेहरूले आफ्नो हातमा मात्रै कब्जा गर्ने, आफ्नो निर्वाचन क्षेत्र मात्रै कब्जा गर्ने, आफू मन्त्री भएको छ भने आफ्नो मात्रै खन्याउने प्रवृत्तिले त के हुन्छ, सिङ्गो पार्टी त राम्रो बन्दैन।
तपाईँले तपाईँको पार्टीलाई अहिले लोकतान्त्रिक पार्टी भन्नुभयो। तपाईँ उपसभापति जितिसकेपछि कैलाली जिल्लामै जो कारबाहीमा परेका थिए तिनीहरूका विरुद्धमा यो कारबाही गर्नुहुन्न भन्दै गर्दाखेरि तपाईँ नै कारबाहीमा पर्नुभयो। त्यो पार्टीलाई तपाईँ कसरी लोकतान्त्रिक पार्टी भन्नुहुन्छ?
यस्तो हो हाम्रो अहिले, म यसलाई लोकतान्त्रिक सिङ्गो पार्टीलाई दोष दिन चाहन्न, यसमा केही नेतृत्व वर्गलाई दोष दिन चाहन्छु।
नाम दिनुहोस् न, को को हो त्यस?
जस्तो पार्टीको सर्वोच्च पदमा को बसेका छन् तपाईँहरू हेर्नुहोस्, सर्वोच्च पदमा बसेर पुलपुल्याएको कसलाई छ?
शेरबहादुर देउवा, शेरबहादुर देउवा, शेरबहादुर देउवा
उहाँले नै उहाँ जो मान्छे, एउटा कुरा जो मेरो विषयमा तपाईँले प्रसङ्ग गरिहाल्नुभयो र उहाँले पुलपुल्याउनु भएको छ, उहाँले चाहिँ न्याय निसाफ हेर्ने त्यो निकाय हो कि होइन? अन्तिम निकाय त पार्टीको अन्तिम निकाय के हुन्छ? जसरी तपाईँले एउटा कुरा भनौँ, एउटा मान्छेले न्याय प्राप्त गरेन भने जिल्ला न्यायालय घचघच्याउँछ, जिल्लापछि पुनरावेदन जान्छ, पुनरावेदनपछि सर्वोच्च जान्छ। हाम्रो पार्टीभित्र पनि तीन तह छ। हामी कहाँ के छ? जिल्ला, प्रदेश र केन्द्र छ, होइन? हाम्रो पनि अन्तिम निकाय कहाँ हो? केन्द्रीय अनुशासन आयोग हो। तर के छ, जिल्लामा हुनुपर्ने एउटा सामान्य कुरालाई पनि अतिरञ्जना गरेर, बलमिच्याइ गरेर, के अरे झुकाउन खोजेर, तर्साउन खोजेर, धम्काउन खोजेर उहाँहरूले त्यसलाई के गर्नुभयो, गिजोले राख्नु भएको छ।
भएको चाहिँ के हो त्यहाँ?
खास कुरा के हो भने मेरो जिल्लाको कुरामा गेटा मेडिकल कलेज विश्वविद्यालय जो बनाउनका लागि केही साथीहरू नेपाल तरुण दलका केन्द्रीय सदस्य लोकराज पाण्डे आगोको नेतृत्वमा मेडिकल कलेज त्यहाँ, मेडिकल विश्वविद्यालय त्यहाँ बन्नुपर्छ भनेर उहाँहरूले लामो समय आन्दोलन गरिरहनु भएको थियो। र ती आन्दोलनमध्येका दुईजना साथीहरूलाई जिल्ला सभापतिले के गर्नुभयो भने बिना उहाँहरूलाई जस्तो तपाईँको कारवाही गर्नुभन्दा पहिला पनि त स्पष्टीकरणको एउटा प्रोसेस हुन्छ नि, एउटा विधि हुन्छ, तपाईँले यो कुरा किन बोल्नुभयो, के कारणले बोल्नुभयो भन्ने कुरा नसोधिकनै आफ्नो मनमौजी ढङ्गले उहाँले कारवाही गरिएको छ भनेर नेपाली कांग्रेस जिल्ला कार्य समितिको लेटर प्याडलाई फेसबुकमा हालिदिनु भयो। अब फेसबुकमा हालेपछि त जो कारवाहीमा परेका सुरत कार्की र लोकराज पाण्डे आगो थिए, साधारण सदस्यता नरहने गरी भनेर लेखेको छ भने उहाँहरूले के भयो भने हामीलाई त स्पष्टीकरण सोधिएको छैन, हामीलाई सामान्य जानकारी पनि प्राप्त गरिएको छैन र स्पष्टीकरण नसोधेर यसरी चाहिँ हाम्रो फेसबुकमा हालेको हुनाले हाम्रो मानवर्धन भयो, हाम्रो मानवर्धनको अब हाम्रो अपमान भयो र यो अपमान हामीले पार्टीमा लामो समय 20औं 30औं वर्ष त्याग तपस्या गऱ्यौँ, दुःख गऱ्यौँ, रगत पसिना बगायौँ, हाम्रो यसरी अपमान गर्ने हामी न्याय खोज्न कहाँ जाने भन्दाखेरि उहाँहरूले के गर्नुभयो, यसका बारेमा यसको न्याय निसाफ पाऊँ भनेर प्रदेश कार्य समिति जो अहिले हाम्रो प्रदेश सभापति वीरबहादुर बलायरज्यू हुनुहुन्छ उहाँ कहाँ उहाँहरूले निवेदन दिनुभयो कारबाहीमा परेका मान्छेहरूले। अनि त्यसपछि बल्ल प्रदेश समितिले के गर्यो, त्यसमा ध्यान आकर्षण गरेर जिल्ला सभापति र प्रदेश समिति दुइटै बसेर यो कुरा गल्ती भएछ र यसलाई सच्याउनु पर्छ भनेर 14 दिनभित्रै उहाँहरूको कारबाही फुकुवा भयो।
फुकुवा भयो,
र त्यो सन्दर्भमा कारबाही भएको भोलिपल्ट या पर्सिपल्ट मैले के लेखेको हुँ भने म जिल्ला उपसभापति हो, वर्तमान उपसभापति हो र जिल्ला उपसभापतिको हैसियतले मैले यो कारबाही गर्नु गलत हो, किनभने कारबाहीको लागि त सामान्य प्रोसेस हुन्छ, एउटा प्रोसिड्योर पुरा गर्नुपर्छ, नियम हुन्छ, पार्टीको विधानमा पनि एउटा स्पष्ट लेखिएको छ, पहिला स्पष्टीकरण सोध्ने, फेरि चित्त बुझ्दैन फेरि स्पष्टीकरण सोध्ने, कमसेकम उहाँहरूलाई आएर पार्टी कार्यालयमा बोलाउने, एउटा सामान्य शिष्टाचार पनि प्रयोग नगरिकन गरेको हुनाले यो कुरा गलत छ भनेर मैले लेटर प्याड प्रयोग गरेर उहाँहरूको यो चाहिँ कारबाही गर्नु हुँदैन, कारबाही फुकुवा गर्नुपर्छ भनेर लेखेको थिएँ।
यो कारवाही गलत छ,
र त्यही अन्तर्गत करिब करिब त्यो कुरालाई मान्यता गर्दै उहाँहरूले 14 दिनभित्रै फिर्ता गर्नुभयो दुईजनालाई, लोकराज पाण्डे आगो र सुरत कार्की, उहाँहरू दुईजनालाई फुकुवा गर्नुभयो। र त्यसपछि चाहिँ के भने मेरा विषयमा अहिलेसम्म त्यो लेटर प्याड किन प्रयोग गर्यो भनेर त्यसलाई चाहिँ
त्यो विषय चाहिँ लेटर प्याड प्रयोग भएको हो कि तपाईँले किता परिवर्तन गरेको विषयवस्तु चाहिँ मुख्य हो त? तपाईँ गगन थापाको कितामा उभिसकेपछि, गगन थापाको पक्षमा लबिङ गर्न थालेपछि अर्को पक्षधरले तपाईँलाई कारवाही गरेको जस्तो लाग्दैन तपाईँलाई?
होइन, यस्तो खास कुरा के हो भने अब म त नेपाली कङ्ग्रेसको पक्षको मान्छे हो, पहिलो नम्बरमा नेपाली कङ्ग्रेस होइन, ठिक छ, नेपाली कङ्ग्रेसभित्र त समूहहरू हुन्छन्, आफ्नो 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 विचार मिल्ने साथीहरूको समूह हुन्छ, के अरे नेपाली कङ्ग्रेसको हुँ भन्ने मलाई लाग्थ्यो र त्यो भित्र पनि केही विचार मिल्नेसँग हुनसक्छ, मेरो गगन थापासँग विचार मिल्न सक्छ, उहाँहरूसँग भावना विचारहरू मिलेपछि त एउटै टिमभित्र पनि त सबैसँग ठ्याक्कै 100% मिल्छ भन्ने हुँदैन।
नेपाली काङ्ग्रेसभित्र कतिवटा पक्ष छ तपाईँले भन्न सक्नुहुन्छ?
त्यस कारणले के हो भने जसले आफ्नो सम्मान गर्छ, जसले आफ्नो भावनाको कदर गर्छ, जो आफूसँग कमसेकम रक्षा पनि भनौँ, एउटा कुरा रक्षा कुरा पनि भयो र दोस्रो कुरा खास गरेर विचार मिल्नेहरूसँग एउटा समूह कहीँ न कहीँ मान्छे
जुन गुटले आफूलाई रक्षा गर्छ, पार्टीको विचार त एउटा छँदैछ नि तपाईँहरूको।
होइन
बिपीले सृजना गर्नुभएको प्रजातान्त्रिक समाजवाद तपाईँहरूको सिद्धान्त होइन र?
होइन सिद्धान्त भए तापनि
अनि त्यहाँभित्र कतिवटा सिद्धान्त छ र विचार रक्षा गर्नुपर्ने होइन, गुट बनाउनु पर्ने आवश्यकता चाहिँ किन पर्यो?
होइन होइन विचारमा होइन, यस्तो हुन्छ तपाईँको के हुन्छ भने जस्तो देश बनाउने सवालमा होइन, देशलाई समृद्ध बनाउने सवालमा म पार्टीभित्रका सबै नेताहरूसँग मिल्दैन नि त, उहाँहरूको विचार देश बनाउने मैले देखिनँ, यो राज्यलाई समृद्ध हजुर
त्यो बेला त पार्टी त्याग गर्न सक्नुहुन्छ तपाईँले। तपाईँको पार्टीको नीति सिद्धान्तले देश निर्माण गर्ने स्थिति आएन भने त त्यो बेला तपाईँ पार्टी त्याग गर्नुहुन्छ, नयाँ तरिकाले नयाँ सुरुवात गर्नुहुन्छ। तपाईँलाई अहिले के लागिरहेको छ भने नेपाली काङ्ग्रेसको फ्रेमवर्कभित्रबाट नेपालको उन्मुक्ति सम्भव छ, नेपालको सिङ्गो विकासको सम्भावना देखेर नि तपाईँ पार्टीभित्र बस्नु भएको छ।
हो बस्या हो
त्यो त मूल सिद्धान्त त्यहाँ छँदैछ। त्यो मूल सिद्धान्त हुँदाहुँदै पार्टीभित्र धेरैवटा गुट उपगुटहरू खडा गर्नुपर्ने कारण चाहिँ किन?
होइन, यसलाई गुटको रूपमा नल्याउँ न, यसलाई समूह विचार समूह एउटा चाहिँ आफ्नो पार्टीभित्र पनि एउटा आफूसँग चाहिँ सबैसँग गगन अहिलेको तुलनात्मक रूपमा हामीले हेरेको छौँ सारा
गगनको विचार चाहिँ के हो त? इस्टर्नवाद बाहेक केही छ त उहाँको विचारधारामा?
होइन स्टन्टबाज होइन, नेपाली कङ्ग्रेसले यो 62-63को जनआन्दोलनपछि जति पनि मुद्दाहरू पास भएका छन् सबै गगन थापाका मुद्दाहरू पास भएको छ।
त्यही त एउटा मुद्दा अर्को पनि पास भयो नि, तपाईँले याद गर्नुभयो किर्तिपुरको डाँडामा बसेर प्रत्येक नेपाली नागरिकले, त्यहाँ बस्ने नागरिकले 3 लाख रुपियाँ दाम चाहिँ प्रत्येक महिना कमाउँछन् भन्नुभएको इस्टर्नवाद चाहिँ बजारमा बिक्री भएको छ, तर 3 लाख कमाइ भएको छैन।
गणतन्त्रको म एउटा होइन, यस्तो हुन्छ, तपाईँले नेपाललाई मैले समृद्ध मुलुक बनाउँछु, समृद्ध मुलुक बनाउनका निमित्त यी माध्यम हुन सक्छन्, किनभने एउटै कुराले त समृद्ध हुँदैन। आजको जमानामा के हो, टेक्नोलोजीको जमाना हो। तपाईँ हामी जहाँ बसिरहेछौँ अहिले हेर्नुहोस् न, हात हातमा हामीले रसिया युक्रेनको तपाईँ
यो राज्यले टेक्नोलोजी विकास गर्नलाई चाहिँ कहाँ लगानी गरेको छ? जुन बेला आफै मन्त्री पनि भइसक्नु भएको, पूर्व मन्त्री पनि हुनुहुन्छ गगन थापा, उहाँले त्यो भूमिका खेल्नका चाहिँ कहिले भूमिका खेल्नु भएको छ?
होइन, अब गगन थापाले तपाईँले हामीले देखेका छौँ यो 20 वर्षदेखि संसदमा देशका सर्वाधिक महत्त्वपूर्ण विषयको सबभन्दा आवाज मुखरित गर्ने मान्छे भनेको एउटै पात्र हो गगन थापा, नो डाउट, सारा संसारले भन्छ।
गगन थापा हो, नो डाउट। रवि लामिछानेलाई सहकारी केसमा मुद्दा लाग्दाखेरि सबैभन्दा संसदमा उर्लिएर बोल्ने मान्छेको गगन कुमार थापा।
हजुर
आज रमेश लेखकलाई 50 लाख प्रत्येक दिनमा मानव तस्करको रूपमा लिएको पैसा लिएको भ्रष्टाचार गरेको मुद्दा लाग्दै गर्दाखेरि गगन कुमार थापा कहाँ मुन्टो लुकाएर बसिरहनु भएको छ?
होइन, यस्तो हो, अहिले तपाईँले 50 लाखको जे कुरा आयो त्यो कुरा चाहिँ एउटा कर्मचारीको विषयमा आएको कुरा हो।
त्यसको मुख्य नायकीको, मुख्य नेतृत्वको, मुख्य नेतृत्वको नै म तपाईँलाई अलिक प्रश्न भन्छु, विदेशमा मानौ ट्रेन मन्त्री, ट्रेन कुनै एक्सिडेन्ट पर्यो भने ट्रेन मन्त्रीले के गर्छ, त्यो दिन राजीनामा दिनुहुन्छ नैतिकताको आधारमा, किन निष्पक्ष छानबिन गर्नुपर्छ, उहाँले जिम्मा लिनुपर्ने हुन्छ।
खास गरेर मुख्य नायक होइन, मुख्य नायक एउटा भन्छ होइन, एउटा म तपाईँलाई भनौँ,
नैतिकताको आधारमा त्यत्रो प्रत्येक दिन 50 लाखको कारोबार हुने मन्त्रालयको नेतृत्व गरिरहेका रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिएर निष्पक्ष छानबिनको वातावरण बनाउनुपर्छ भनेर गगन कुमार थापाले किन बोल्नु भएन?
होइन, यस्तो हुन्छ, गगन थापाको आफ्नो अडान आफ्नो ठाउँमा होला, म उहाँ म होइन, उहाँ आफ्नो ठाउँमा होला, तर म एउटा
ए यहाँ चाहिँ मेलमिलापमा अडान नलिने पक्षमा हुनुहुन्छ। रवि लामिछानेको पक्षमा त्यत्रो अडान दिन सक्ने गगन कुमार थापाले
होइन, रवि लामिछानेको ठाउँमा त एक ठाउँमा थिएन नि, रवि लामिछानेकै विरुद्धमा 5 ठाउँमा 7 ठाउँमा
अपराध 10 ठाउँमा होस् 20 ठाउँमा होस्, अपराध अपराध हो।
होइन होइन
आरोप लागिसकेपछि रमेश लेखकका विरुद्धमा गगन कुमार थापा जस्तो मान्छेले किन बोल्नुहुन्न?
होइन, यस्तो हुन्छ, तपाईँले
तपाईँ भन्नुहुन्छ पार्टीभित्र सिङ्गो नयाँ विचारधाराको प्रवाह गरिरहेको नेतृत्वको रूपमा तपाईँ अहिले ल्याउनुहुन्छ।
होइन, मैले त्यो भने तपाईँलाई एउटा कुरा के बुझ्नुहोस् भने एउटा कर्मचारीमाथि पो आरोप लाग्यो त, कर्मचारीले अब सत्य तथ्य छानबिन सुरु भयो कि भएन? भयो होइन, त्यसै दिन अख्तियारले छानबिन सुरु गरिसक्यो। अब त्यो कर्मचारी मार्फत भएको हुनाले होइन, एउटा
प्लेन चलाउने पाइलटले एक्सिडेन्ट पर्छ, पाइलटले मुख्यमन्त्री मन्त्रीले किन राजीनामा दिनु पर्यो?
होइन, अब रह्यो ल एउटा कुरा तपाईँलाई भनौँ, होइन, राजीनामा यस्तो हुन्छ, सबै
मन्त्रीले राजीनामा दिनु पऱ्यो किन? म नेताज्यू तपाईँलाई म आग्रह गर्न चाहन्छु, प्लेन एक्सिडेन्ट पर्छ, पाइलटको कारणले दुर्घटना हुन्छ, तर नैतिकताको आधारमा मन्त्रीले राजीनामा दिनुपर्छ। तपाईँलाई योभन्दा अगाडि पनि म एउटा पार्टी भन्छु तपाईँलाई,
नैतिक कुरा मैले तपाईँलाई म
भुटानमा पढ्न गएका विद्यार्थीहरूको विषयवस्तुहरूमा टङ स्लिपका आधारमा शेरबहादुर तामाङको टङ स्लिप भएको कारणले उहाँले के गर्नुपर्छ, नैतिकताको आधारमा राजीनामा दिनुभयो। त्यति पनि नैतिकता छैन रमेश लेखकको।
नैतिकता भन्ने कुरा त्यो इन्डिभिजुअल हुन्छ, हेर्नुहोस्, त्यो नैतिकता छ नि, किनभने होइन पार्टीले अब उहाँहरू हामीभन्दा सिनियर हुनुहुन्छ, माथिल्लो पोस्टमा हुनुहुन्छ, त्योभन्दा माथि शेरबहादुर देउबाजी हुनुहुन्छ, र उहाँहरूले केन्द्रीय समितिले उहाँहरूलाई फिर्ता बोलाउने या नबोलाउने कुरा उहाँहरूको कुरा हो।
तपाईँले सिकाउनु पर्दैन, पार्टीले सिकाउनु पर्दैन।
तर मेरो भनाइ के हो भने जब तपाईँले
जरा त तपाईँ हो नि, नेपाली काङ्ग्रेसको जरा चाहिँ हाँगाबिँगा नभए पनि तपाईँहरू जरा त हो। जराबाट पानी गएन भने त्यो रुख बाँच्न सक्छ तपाईँहरूको पार्टीको।
यो विषयमा म तपाईँलाई एक शब्द मात्रै भनेर टुङ्ग्याउँछु, पक्नुहोस् है। यदि रमेश लेखकले यसलाई व्यक्तिगत रूपमा नैतिकता भन्ने कुरा उहाँलाई राजीनामा गर्न बाध्य कुनै कानुनले गर्दैन, होइन, कुनै पनि कानुनले गर्दैन, तर नैतिक रूपमा म यसको जिम्मेवारी लिन्छु भनेर उहाँले राजीनामा दिनुभए त्यो सुनमा सुगन्ध हुन्थ्यो। तर कर्मचारीमाथि छानबिन त त्यसै दिन सुरु भएको छ जुन दिन 50 लाखको कुरा बाहिर आयो, तीर्थ भट्टराईमाथि भएको छ। अब रह्यो कुरा कहाँनिर छ भने
तीर्थ भट्टराईलाई तपाईँहरूले असोजमा जुन ट्रान्सफर गरेर ल्याउनु भयो, अघिल्लो पटकका त्यहाँका महानिर्देशकलाई जम्मा 4 महिना काम गर्ने बित्तिकै रमेश लेखकले के गर्नु, फायर गरेर तीर्थ भट्टराई आफ्नो गोजीको मान्छे ल्याउनु भयो। के आपत परेको थियो? उहाँ त्यत्रो सुशासन चाहने मान्छेले अघिल्लो पटकको पन्तलाई चाहिँ त्यहाँबाट हटाएर हटाउनु पर्दा आफ्नो मान्छे किन नियुक्ति गर्नु पर्यो? तपाईँलाई सबै राज्यका सबै निकायहरूमा आफ्ना सेनामेना चाहिएको छ
यसमा यस्तो हुन्छ, तपाईँको अब छानबिन सुरु भइसकेको छ, त्यो छानबिनले तीर्थ भट्टराई लगायतको सबै छानबिन जुन समूह छ
होइन। छानबिनको कुरा गर्नुहुन्छ, हिजो रवि लामिछानेलाई पनि छानबिन त गरिरहेकै थियो सम्बन्धित निकायले, त्यसको मुख्य नेतृत्व गृहमन्त्रीले प्रमाण चाहिँ दफन गर्नुहुन्छ भने तपाईँले राजीनामा आएको होइन।
मागेको हो त मागेको हो, मागिसकेपछि तपाईँको छानबिन आयोग बनेको र रवि लामिछानेका ठाउँमा पोखरा होस्, बुटोल होस्, चितवन होस्, काठमाडौँ होस्, थुप्रै ठाउँबाट चाहिँ उहाँका विरुद्धमा उजुरी परेको थिएन, उजुरी परेको थियो नि।
कहाँ परेको थियो त? उहाँ गृहमन्त्री हुँदै गर्दाखेरि त महान्यायाधिवक्ता कार्यालयले नेपाल अधिराज्यभरि कहीँ पनि मुद्दा नपरेकोले क्लिन चिट दिएको थियो।
होइन, उहाँ त उहाँले महान्यायाधिवक्तालाई नगर्न अराउनु भएको थियो, त्यसलाई छ नि
अब अहिले तपाईँले के गर्नुभएको छ त? अहिले के गर्नुभएको छ त? म गृहमन्त्री छोड्दिनँ, प्रमाण सबै दफन गर्छु, त्यो भएर मैले राजीनामा दिन्न, नैतिकता तपाईँहरूसँग रहेन।
अहिले परेको छैन।
अब
होइन, अब एउटा सानो कुरा गरौँ, म तपाईँलाई भनौँ, अख्तियारले छानबिन सुरु गरेको छ, उसै दिन सुरु गरेको छ। अख्तियार भनेको कसै निजी
अनि गृहमन्त्री रवि लामिछानेलाई छानबिन गर्ने निकाय थिएन त यो देशमा? तपाईँहरूले मागै गरेर संसदमा चाहिँ तपाईँहरूले के भन्नुभएको थियो?
छानबिन समिति बनाएको, सुन्नु, छानबिन समिति बनाएको, छानबिन समितिले
म तपाईँलाई सजिलो बनाउँछु, त्यो बेला रमेश लेखकको भनाइ छ क्या, तु इधर उधर की न बात कर, ये बात की काफिला कैसे लुटा। यो स्टन्ट गरेर चाहिँ रवि लामिछाने हटाएको होइन, आज उहाँकै टाउकोमा बज्रिएको छ त।
हो होइन,
नैतिकताको आधार राजीनामा दिनु पर्दैन,
त्यो कुरा उहाँले, मैले भनिसकेँ तपाईँलाई, त्यो व्यक्तिगत कुरा हो, नैतिक हुने नहुने, तर कानुनले उहाँलाई बाध्य पार्दैन।
पार्टीले सिकाउनु पर्दैन नैतिकता भन्ने कुरो।
अब रह्यो छानबिन आयोगको कुरा। जे कुरा अहिले तपाईँको के छ भने छानबिनको कुरा अख्तियारले इमिडिएट एक्सन सुरु गरिसकेका हुनाले अब जहाँ जहाँ कर्मचारीहरूले यदि सत्य रहेछ, त्यो कुरा चाहिँ 50 लाख र के अरे गृहमन्त्रीले
कसरी सत्य बाहिर आउँछ? गृहमन्त्रीको संरक्षणमा बस्नु भएको छ भट्टराईजी। माने जुन त्रिभुवन विश्वविद्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जो काम गर्नुहुन्थ्यो उहाँ त कसको नेतृत्वमा हुनुहुन्छ अहिले भन्दा हाम्रो रमेश लेखकको नेतृत्वमा हुनुहुन्छ।
अब उहाँहरू
अब त्यो उहाँ आफै गृहमन्त्री हुँदाखेरि प्रमाण बाहिर आउँछ, पत्याउन सक्छन् जनताले?
होइन, अब आउने नआउने त्यो कर्मचारीले उहाँले दिनुभयो हो भने, पैसा बुझाउनु भयो भने त भन्नु पऱ्यो नि त,
तपाईँलाई एउटा कुरा जानकारी गरौँ, न्यायाधीशले आफ्नो मुद्दा आफै हेर्न पाउँदैन। न्यायाधीशले आफ्नो मुद्दा आफै हेर्न पाउँदैन। जब रमेश लेखककै बारेमा प्रश्न उठिसकेपछि उहाँ त्यहाँ बसिराख्दाखेरि जनताले कसरी विश्वास गर्न सक्छन् कि रमेश लेखकको बारेमा निष्पक्ष छानबिन गर्न सकिन्छ भने?
होइन यस्तो। अनि त्यसो भए त सर्वोच्च अदालतमा पनि विश्वास नगरौँ, अख्तियारलाई पनि विश्वास नगरौँ, कसैलाई नगरौँ न त। हामी त अख्तियार भनेको त अख्तियार
कसरी विश्वास गर्ने हो त? नि तपाईँ ठिक ठाउँमा आउनुभयो। जस्तो तपाईँले आफ्नो कार्यकर्ता भर्ती गर्नुभएको छ अहिले राष्ट्र ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा कार्यकर्ता भर्ती गर्नुभएको छ।
कार्यकर्ता
गभर्नर को हो त? तपाईँको पार्टीको कार्यकर्ता होइन?
होइन, कार्यकर्ता हुनुभन्दा पहिला होइन,
अब कसरी विश्वास गर्छ अर्को पार्टीको मान्छेले उहाँलाई कसरी विश्वास गर्न सक्छ तपाईँको पार्टीको कार्यकर्तालाई?
कार्यकर्ता हुनुभन्दा पहिला उहाँ राम्रो एक्सपर्ट अर्थशास्त्री पनि हो र राज्यले उहाँलाई
उहाँ जतिको एक्सपर्ट यो देशमा अरू नेपाली जनता 3 करोडभित्र कोही पनि छैन।
होइन, अब परेका मध्ये उहाँ राम्रो हुनुभयो, अब के गर्ने त होइन।
पार्टीको कार्यकर्ता मध्येमा उहाँ सबैभन्दा अब्बल हुनुहुन्थ्यो, त्यही भएर आउनुभयो भन्नुहोस् न।
अब तपाईँको के हो भने परेका मध्ये भएका मध्ये उहाँ राम्रो हुनुभयो, तर योभन्दा पहिला एउटा राम्रो अर्थशास्त्री त हो नि उहाँ, होइन?
उहाँ मात्रै होइन नि त यो देशमा।
ठिक छ, अब कहीँ न कहीँ एकजनाले मौका पाउँछ, त्यो त त्यो मौका पाउँदै गर्दाखेरि हाम्रो सिस्टमले के भन्छ भने नेताहरूले पनि विश्वास गरेको राम्रो मान्छे, रिजल्टले पनि उहाँलाई राम्रो बताएको मान्छेले मन गर्छ।
त्यही ऐनले के भनेको छ त भन्दा राजनीतिक दलमा आबद्ध भएको मान्छेलाई गभर्नर नियुक्ति गर्न पाइन्न भनेको छ। उहाँले 3-4 दिन अगाडि पार्टीको आबद्धता त्याग्नु भएको छ र के गर्नु भएको छ त भन्दाखेरि गभर्नर खानु भएको छ। कस्तो मजा हुनुहुन्छ है तपाईँहरूलाई, फाइदै फाइदा छ।
अब यस्तो छ, अब कतिपय होइन, यस्तो
पार्टीको कार्यकर्ता भएर हिँड्नु पनि भएको छ, गभर्नर पनि तपाईँकै हुनुभएको छ, अनि रमेश लेखक पनि मानव तस्करको मुद्दामा आरोपित हुनुहुन्छ, म गृह मन्त्रालय सम्हालिरहनु भएको छ।
होइन, हामीले सम्हालिरहनु भएको छैन भन्ने होइन, सम्हालिरहनु भएको छ, तर सँगसँगै अख्तियारले छानबिन पनि सुरु गरिसकेको छ।
निष्पक्ष छानबिन हुन्छ
अब छानबिन त निष्पक्ष गर्नु पर्यो नि त संवैधानिक आयोगले, र संवैधानिक आयोगले के भन्नु पर्यो भने छानबिनमा हामीलाई गृहमन्त्रीज्यूले यहाँ चाहिँ असर गर्नु भएको छ, प्रेसर गर्नु भएको छ र रोक्नु भएको छ, छानबिन गर्न दिनु भएको छैन भनेर संवैधानिक आयोगले भन्यो भने अनि बल्ल एउटा कुरा अगाडि जान सक्छ।
हो, तपाईँ सक्नुहुन्छ। दिलभूषण पाठकले आर्जु राणाको छोरोले चाहिँ हिल्टनमा लगानी गरेको छ भनेर बोलेपछि चाहिँ तपाईँहरूले गृहमन्त्रीको पावर प्रयोग गरेर के गर्नुभएको छ, भोलिपल्टै पक्राउ पुर्जी जारी गरेर चाहिँ देखिन सक्नु भएको छैन। यो चाहिँ छानबिन गर्न सक्नुहुन्छ, आफ्नो विरुद्धको त बोल्न सक्नुहुन्न तपाईँले।
अब यस्तो हुन्छ हेर्नु, अब लाखौँ लाखौँ लाख कर्मचारी भएको ठाउँमा एकजनालाई किरा पर्यो, एकजना बिग्रियो भने तपाईँले आलुको बोरामा एउटा आलु बिग्रियो, आलुको बोरा नै फाल्नुहुन्न नि त, एउटा आलु बिग्रियो भने त त्यो आलुलाई निकालेर फाल्नुहुन्छ
भएको के हो त? हिल्टन होटलमा भएको चाहिँ के हो? बस त्यही त हो। अहिले रमेश लेखकको बारेमा रमेश लेखकमा क्वेसन उठ्यो, रमेश लेखकलाई हटाउँ भन्ने जनता क्वेसन हो, एउटा आलु कुहिया न हो त्यो त।
भन।
अर्को गृहमन्त्री आउन सक्ने काङ्ग्रेसभित्र कोही पनि छैन।
त्यो स्पेसली कर्मचारीमा आएको छ, मैले अघि नै भनिसकेँ, त्यो एउटा नैतिक कुरा उहाँले आफैले सोचेर ठिक छ मलाई छानबिन गर, म बाहिर बसेर
तपाईँहरूले आफूभित्र त छानबिन गर्न सक्नु भएन, अब हिल्टन होटलभित्रको चाहिँ छानबिन गर्न चाहिँ तयार हुनुहुन्छ। तपाईँले जानुपर्ने प्रक्रिया, कानुनी प्रक्रिया एकातिर छ, हत्तनपत्त रातारात चाहिँ आफ्नो आर्जु राणाको छोरालाई बचाउनु परेको हुनाले पक्राउ पुर्जी जारी गर्नुभएको छ। खुसी हुनुहुन्छ है तपाईँहरू?
अब त्योमा
प्रतिशोध लिन चाहिँ तपाईँहरू सक्नुहुन्छ अब गृहमन्त्रीको पावर प्रयोग गरेर।
अब त्यसमा चाहिँ कतिपय कुराहरू हाम्रो उहाँ पनि हुँदैनन्, मिडियाको स्वतन्त्रता पनि छ, मिडियालाई चाहिँ हामी लोकतन्त्रको
मिडिया भनेको सधैँ स्थायी खालको प्रतिपक्ष हो,
मिडियाको एउटा खालको स्वतन्त्रता लोकतन्त्रले निश्चित गरेको हुन्छ, संविधानले सुनिश्चित गरेको हुन्छ।
संविधानले सुनिश्चित गरेको छ।
लोकतन्त्रको सबभन्दा सुन्दर पक्ष पनि के हो, मिडियालाई लागेका कुराहरू बोल्न दिनुपर्छ भन्ने हो। र त्यसले के गर्छ होइन, त्यसले के गर्छ, त्यसले के
दिनुभयो त तपाईँहरूले? अहिले गृहमन्त्री, तपाईँकै गृहमन्त्रीले के गर्नुभयो त? पक्राउ पुर्जी साइबर ब्युरो अन्तर्गत लिएर गएर पक्राउ पुर्जी जारी गर्नुभएको छ दिलभूषण पाठकलाई।
र त्यसपछि पनि त जाने ठाउँ रहेछ नि त, त्यसपछि त दिलबहादुर पाठक जाने ठाउँ रहेछ।
तपाईँहरूको पावर पुग्थ्यो भने अदालत पनि तपाईँहरूले यहाँ पनि खरिद गर्नुहुन्थ्यो।
अहिले अदालतले उहाँलाई अहिले एरेस्ट नगर्नु भन्ने कुरा पनि त जारी गरिसकेको छ नि त, होइन? त्यसैले त्यो लोकतन्त्रमा के हो भने कसैले बदमासी गर्यो भने त्यसलाई चेक एन्ड ब्यालेन्सको सिस्टम पनि छ नि।
राम्रो कुरा गर्नुभयो। अफ्ताब अलामलाई शेरबहादुर देउवाले के भन्नुहुन्थ्यो भने म आफ्नो नाभिदेखिको बल लगाएर उन्मुक्ति दिन्छु भन्नुभएको थियो। बल्ल अस्ति न्याय पाउनु भएको छ अफ्ताब अलामले। उच्च अदालतले उहाँलाई के गरेको छ भने सफाइ दिएको छ। खुसी हुनुहुन्छ है तपाईँ?
अब यसपछि सर्वोच्च जाने बाटो खुला छ। सर्वोच्चमा जानका लागि सर्वोच्चले पुनरावेदनले गरेका कुनै गलत निर्णयलाई सर्वोच्चले उल्टाइदिन सक्छ र त्यो अन्याय भएको छ, अत्याचार भएको छ, मान्छेहरू मारिएका छन् भने उनीहरूले पीडितहरूले न्याय पाउनुपर्छ र त्यो न्याय पाउने
सभापतिले बोलेको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? न्यायालयको विषय त अलिक पछाडि बोलाउन, त्यो बारेमा छलफल।
यदि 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 सभापतिले
सभापतिले त्यही बोल्नु भएको छ, म अफ्ताब अलामलाई छुट्याएरै छाड्छु भनेर।
यदि मलाई त्यो कुरा थाहा भएन, तर सभापतिज्यूले कुनै पनि अपराधीलाई संरक्षण गर्न खोज्नु भएको हो भने त्यो गलत हो,
त्यसो भन्न सक्नुहुन्छ?
म सक्छु।
जयवीर उहाँकै छोरामाथि अनुसन्धान हुनुपर्छ भनेर भन्न सक्नुहुन्छ?
होइन, अब हिल्टन होटल किन्यो किनेन त्यो मैले चाहिँ म यसै भन्न सक्दिनँ होइन, किन भन्दाखेरि
सक्नुहुन्न। भुटानी शरणार्थी काण्ड यो देशमा घटेको हो कि होइन?
भुटानी शरणार्थी घटेको हो भने भुटानी शरणार्थी काण्डका जति पनि सुन्नु छ जेलमा छन्, पूर्वपक्षमा छन्, जेलमा छन्, उनीहरूको विषयमा अदालतले फैसला गरिसकेका छैन।
घटेको हो भने भन्नुहुन्छ तपाईँ। त्यही मुद्दामा कतिपय मान्छे अहिले पनि पूर्वपक्षमा हुनुहुन्छ। आर्जु राणाको नाम मुछिएको हो कि होइन?
मुछिन त मुछ्दैमा हुने होइन,
आरोपित भएपछि उहाँले आरोपित भएपछि सफाइ दिने वातावरण बनाउनका निम्ति नैतिक रूपमा आज मन्त्रालयले सम्हाल्न मिल्छ उहाँले?
होइन, यस्तो हुन्छ। आरोपित गर्दैमा आरोपित अब तपाईँलाई कुनै मुद्दा लाग्यो होइन, कुनै मुद्दा लाग्यो, लागेर तपाईँलाई अदालतले अन्तिम फैसला नगरेसम्म तपाईँ अपराधी होइन नि, हो र?
आरोपित भने मैले सफाइ दिने निकाय सम्बन्धित निकाय छ नि त।
आरोप लाग्दैमा अपराधी होइन नि, त्यहाँ जानु पर्थ्यो। अब उहाँको कुरामा कसैले उहाँलाई चाहिँ बदनाम,
जुन बेला उहाँको फाइल खोजियो नि त्यो बेला उहाँ नेपाल बस्नै सक्नु भएन। कहिले इन्डिया उपचार गर्न जानुभयो, कहिले थाइल्यान्ड कहाँ जानुभयो उपचार गर्नुभयो, थाहा भएन है।
त्यो त मलाई थाहा भएन।
तपाईँलाई पार्टीभित्रको नराम्रा कुराहरू केही पनि थाहा हुँदैन।
किनभने हेर्नुहोस्, अब कुनै पनि मान्छेलाई प्रमाण चाहिन्छ, प्रमाणले बोल्ने कुरा हो। प्रमाण चाहिँ के हुन्छ, आज चाहिँ तपाईँको रमेश लेखकले
रमेश लेखकको प्रमाण छैन। जनताले त्यत्तिकै हावादारी हिसाबले मानव तस्करका रूपमा आरोपित गरिरहेका छन्। त्यसो भए हावा नचलिकन पात हल्लियो, हावा नचलिकन पात हल्लियो।
होइन, आजसम्म छैन, ठिक छ, उहाँको मन्त्रालय होला, तर एउटा कर्मचारीले बदमासी गर्यो भन्दैमा मन्त्रीले नै गर्यो भन्न त मिल्दैन नि त।
मैले अघि नै नेताजी तपाईँलाई मैले आग्रह गरेँ, एक्सिडेन्ट गर्नु छ प्लेन चलाउने पाइलटले, तर नैतिकताको आधारमा मन्त्रालयले सम्बन्धित मन्त्रालय राजीनामा दिन्छ।
बुझेँ मैले, एउटा मन्त्रीले नैतिकताको आधारमा ल छानबिन गर म छोडिदिन्छु नि त भनेको भए राम्रै हुन्थ्यो। तर के हो भने उहाँलाई पूर्ण रूपमा चाहिँ उहाँ चाहिँ अपराधी हो भनेर करार गर्ने आधार त छैन नि
हामीले अपराधी भनेकै छैन। आरोप लागिसकेपछि निष्पक्ष छानबिनका निम्ति उहाँले तपाईँहरूको पार्टी यस्तो लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक व्यवस्थाभित्र मन पराउने पार्टीले चाहिँ यो लोकतान्त्रिक गतिविधि भएन, तपाईँ अहिले राजीनामा दिनुहोस्, अर्को मान्छे मन्त्री बन्नुहुन्छ, किन यति चाहिँ हानथापी गर्नुहुन्छ भनेर किन भन्न सक्नुहुन्छ तपाईँले?
त्यो। अब उहाँले त्यो व्यक्तिगत कुरा हो, अनि त्यो गरिदिएको भए राम्रो हुन्थ्यो।
तपाईँलाई अर्को कुरा त जानकारी होला, त्रिभुवन विश्वविद्यालयमा अस्ति तोडफोड भएको छ, तपाईँ राजनीतिक ब्याकग्राउन्ड चाहिँ तपाईँको नेवी सङ्घबाटै भएर आएको छ। कति नैतिकवान छन् है नेवी सङ्घका विद्यार्थीहरू। कस्तो लाग्छ त्रिभुवन विश्वविद्यालय तोडफोड गर्ने अड्डा नै हो?
अब म त हेर्नुहोस्, त्यही त्यो त्रिभुवन विश्वविद्यालयमा पढेर पनि आएको, नेवीसँग राजनीति पनि गरेर आएको, पढेर आएको
त्यही पढाउनु भएको, त्यही पढेर आएको, ढुङ्गा मुढा लट्ठी होइन तोडफोड नै पढेर आउनुभयो।
होइन,
त्यसो भए
अब पढेर पनि आएको। तर म विद्यार्थी छ नि, यो शिक्षालाई राजनीतिबाट पर लैजानुपर्छ, यो तोडफोड गर्ने संस्कृतिलाई अन्त्य गर्नुपर्छ र अझ खास गरेर राजनीतिक दलहरूले यो शिक्षामाथि प्रहार गरेको हुनाले या राजनीतिक दलहरूले हामीले जानेर नजानेर खास गरेर के हुने भने जानी जानिकन पनि हामीले गल्ती जो गरेका छौँ, शिक्षालाई तहस नहस बनाउने काम कहीँ न कहीँ हाम्रो पनि सानोतिनो भूमिका छ, राजनीतिक दलहरूको भूमिका छ। र यसलाई चाहिँ के हुन्छ, राजनीतिबाट पर राखेर यसलाई विशेष गरेर यसको गुणस्तरमा मात्रै ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ।
आज मिडियामा छ्यापछ्याप्ती के आएको छ भने राजनीतिक संरक्षणमा ती जो संलग्न थिए, आरोपित भनौँ अथवा अपराधी भनौँ के भनौँ होइन, तिनीहरूलाई चाहिँ संरक्षण गर्ने काम भएको छ। सामाजिक रूपमा व्यापक विरोध भएपछि पक्राउसम्म चाहिँ गरिएको छ, तर सम्मानजनक पक्राउ छ क्या उहाँहरूलाई। कति खुसी हुनुहुन्छ है तपाईँका कार्यकर्ताहरू कोही पनि चाहिँ अहिले गृहमन्त्रीको रक्षामा बाँचिरहनु भएको छ।
होइन, अब जो मान्छेले गल्ती गरेका छन् उनीहरूले सजाय पाउनुपर्छ र सजायलाई तपाईँको गल्ती पाउनुपर्छ उहाँले।
अफ्ताब अलामले पनि सजाय पाउनुपर्छ, आर्जु राणाले पनि सजाय पाउनुपर्छ, रमेश लेखकले पनि सजाय पाउनुपर्छ।
होइन, अब कुरा के छ भने प्रमाणसहित उहाँहरूमाथि हाम्रो कुनै पनि नेता
भिडियो छ नेताजी, म आग्रह गर्न चाहन्छु, नेवी सङ्घको कार्यकर्ताले त्यहाँ तोडफोड गरेको प्रष्टसँग भिडियो भेटिन्छ। अब प्रमाण के ल्याउनु पऱ्यो तपाईँलाई?
होइन, त्यो नेवीसँग हुँदा त्यसले उन्मुक्ति पाउनुपर्छ भन्ने होइन, उसले सजाय पाउनुपर्छ। यदि उसले गल्ती गरेको छ, अपराध गरेको छ, अन्याय गरेको छ, तोडफोड गरेको छ, गल्ती गरेको छ भने सजाय पाउनुपर्छ।
तपाईँलाई के लाग्छ, तोडफोड गरेको छ या छैन? प्रश्न उठेको छ कि छैन अहिले?
प्रश्न उठेको छ भने जो मान्छेले गल्ती गरेको छ,
छ भने भन्नुभएको छ, तपाईँलाई विश्वास लाग्दैन नेवी सङ्घले त्यस्तो चाहिँ तोडफोड काम गर्छ जस्तो तपाईँलाई लाग्दैन, किन तपाईँको त्यही ब्याकग्राउन्ड भएको हुनाले।
होइन, मलाई लाग्छ नेवीसँग जस्तो गम्भीर होइन, नेवी भद्र गम्भीर र डेमोक्रेटिक अर्गनाइजेसनले तोडफोड गर्नु हुँदैन भन्छु म।
भद्र, शालीन, अध्ययनशील गरेको गरेन त्यहाँ,
अब म चाहिँ त्यो विषयमा चाहिँ स्योर छैन।
तपाईँलाई विश्वास लाग्दैन,
अब जो जो मान्छेले नेवी सङ्घको आवरणमा पनि कोही गलत मान्छेले हाम्रो बदनाम गरिदिनु पनि खोज्या हुन सक्छन् नि।
तपाईँलाई त्यस्तो लाग्छ।
अब जो मान्छेले गल्ती गरेका छन्, यदि चाहे XYZ कुनै पनि सङ्गठन नहेरिकन कारबाही उनीहरूले गर्नुपर्छ, सजाय उनीहरूले पाउनुपर्छ। म त्यो तर्कमा म सहमत छु।
रमेश लेखकलाई चाहिँ आरोप लागेको आधारमा कारबाही गर्नुपर्छ भन्ने छैन।
होइन, अब रमेश लेखकज्यूमाथि पनि त मैले तपाईँलाई अघि पनि भनिसकेँ, पहिलो दिनबाटै अख्तियारले छानबिन सुरु गरिसकेको छ। अब अख्तियारले पत्ता लगाउने कुरा हो नि त, त्यो कुनै व्यक्तिले भन्ने कुरा होइन नि त।
छानबिन गर्ने अन्तिम निकाय त हाम्रो अख्तियार हो नि त।
निष्पक्ष छानबिनका निम्ति उहाँ जुन हैसियतमा हुनुहुन्छ त्यो हैसियत भइराख्दाखेरि निष्पक्ष छानबिन हुँदैन भन्ने जनताको प्रश्न छ।
त्यो प्रश्नमा चाहिँ के हो भने सकेसम्म उहाँले चाहिँ बाहिर बस्छु यदि उहाँले भनिदिएको भए, बाहिर बसेर म छानबिनलाई सहयोग गर्छु भनिदिएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो, मैले अघि नै भनिसकेँ।
तपाईँलाई त्यस्तो लाग्छ? पार्टीभित्रको जीवनमा प्रवेश गरौँ।
हजुर
गगन कुमार थापा पछिल्लो समयमा बोलिरहनु भएको छ, समयमै महाधिवेशन हुन्छ।
हजुर।
15औं महाधिवेशन कहिले हुन्छ तपाईँहरूको के लाग्छ?
अब 15औं महाधिवेशन त आउँदो मङ्सिरमा हो, 82 मङ्सिरमा हुनुपर्ने हो, हुनुपर्ने हो।
हुन्छ?
हामी त्यो विषयमा चाहिँ
भएन भने कुनै नौलो कुरा भएन काङ्ग्रेसको जीवनमा।
यस्तो हाम्रो पार्टीका नेताहरू खास गरेर हामीले आज हाम्रो सबभन्दा दुःखद पक्ष के भएको छ भने जुन विधान हामीले बनायौँ, विधानमा हामीले जे लेख्यौँ त्यो कुरामा प्रतिबद्ध भएर पार्टीका नेताहरू लागिदिएको भए आज हाम्रो पार्टी के हुन्थ्यो, निकै माथिल्लो स्थानमा हुन्थ्यो।
इमान्दार हुनुहुन्छ। तपाईँको पार्टीको विधानभित्र नेपालमा लोकतान्त्रिक व्यवस्था छ, सङ्घीय व्यवस्था छ, धर्मनिरपेक्ष व्यवस्था छ भन्ने कुरा त लेखिया छ। तर त्यो विधानभन्दा विपरीत अहिले शेखर कोइरालाको टिम के गरिरहेको छ त भन्दा हिन्दू राज्य र धर्म सापेक्ष राज्यको पक्ष र के गरिरहनु भएको छ, राज संस्थाको पक्षमा वकालत गर्नुभएको छ। तपाईँको पार्टी विधानमा चल्छ?
अब यस्तो छ, तपाईँले अब यस्तो छ, पार्टीभित्र फरक फरक मतहरू राख्ने मान्छेहरू हुन्छन्, त्यसलाई चाहिँ के हुन्छ भने सबै
त्यो पनि लोकतान्त्रिक व्यवस्था नै हो भनिदिनुहोस् न। संविधानभन्दा बाहिर पनि फरक मत राख्न पाइन्छ।
तर मैले तपाईँलाई भने फरक फरक मान्छेहरू हुन्छन्, तर कुरा के छ भने पार्टीको यही विधानमा, यही संविधानमा कसम खाएर आउने, यही संविधान भएर निर्वाचित भएर पनि आउने, यही संविधानको मर्म अन्तर्गत आफू पार्टीको एक्टिङ पदमा पनि जाने, तर आफ्नो अनुकूल को छ नि व्याख्या गरेर बोल्नु भनेको के हो, त्यो दोगला मानिन्छ, त्यसलाई दोभाषे भनिन्छ, त्यो अनुकूल अनुसार बोल्ने भनिन्छ, त्यो राम्रो कुरा होइन।
शेखर कोइराला त्यही किताबमा हुनुहुन्छ, गगन कुमार थापा पनि अहिले त्यही किताबमा हुनुहुन्छ।
त्यही कुरामा हुनुहुन्छ उहाँ। होइन, हाम्रो मेरो भनाइ चाहिँ के छ भने कमसेकम होइन, गगन थापाको कुरा भएन, मैले जोसुकै बोल्या होस्, मैले जो कुरा भने तपाईँको
दोक्ला मान्छे नै हो त्यसमा गगन कुमार थापा, जसको नेतृत्व शेखर कोइरालाले गरिरहनु भएको छ र शेखर कोइरालाकै प्यानलभित्र को हुनुहुन्छ भन्दा गगन कुमार थापा हुनुहुन्छ।
गगन प्यानलको कुरा नगरौँ,
तपाईँले शेखर कोइराला दोक्ला मान्छे त भनिसक्नु भएको छ, गगन कुमार थापालाई पनि भनिदिनुहोस् कि नयाँ पुस्ताको लिडरसिप भए पनि उहाँको चरित्र चाहिँ दोक्ला नै छ भनेर भनिदिनुहोस्।
होइन, उहाँले के बोल्नु भएको छ र?
त्यही त हिन्दू राज्य र राज संस्थाको पक्षमा जसरी शेखर कोइरालाले अडान लिइरहनु भएको छ त्यही किताबतिर उभिएर बोलिरहनु भएको छ गगन कुमार थापा।
गगन कुमार थापाले बोलेको मैले सुनेको छैन।
नै किताब चाहिँ त्यो किताब छ भने उहाँले बोल्नु त भएको छैन।
कित्ता भने त के हो भने हेर्नुहोस्, पार्टीभित्र मैले चाहिँ म लामो समय शेरबहादुरसँग बसेर आएको मान्छे हो होइन, सुदूरपश्चिमको शेरबहादुरलाई पार्टी सभापति बनाउनु पर्छ भनेर लागेको मान्छे हो कुनै बेला। तर के भयो, उहाँहरूले गलत गर्दै गर्दाखेरि सधैँ आँखा चिम्म गरेर शेरबहादुरका सबै कुरालाई समर्थन गर्ने भन्नेका लागि आएको होइन नि।
होइन,
पार्टीभित्र त मेरो पनि आफ्नो विचार होला, मेरो दृष्टिकोण होला, मैले कसैको नमक खाएर माना खाएर आएको होइन। पार्टीभित्र आफ्नो विचार, आदर्श र सिद्धान्तको जगेर्ना गरेर यो पार्टी र देशलाई माथि लैजाउँला भनेर आएको हो नि त। त्यस कारणले के हो भने हिजो कित्तामा उहाँहरू लड्नुभयो, एउटा टिममा लड्नुभयो, तर टिममा लड्ने बित्तिकै जे विचारधारा शेखरको छ त्यही विचारधारा चाहिँ त के छ, ठ्याक्कै सोलो डोलो गगन थापाको हुन्छ भन्ने त छैन नि। त्यस कारणले गगन थापाको विचारधारा र शेखरमा फरक हुनसक्छ, फरक हुनसक्छ, फरक हुनसक्छ।
फरक छ, फरक छ। त्यसको फरक चाहिँ के रहेछ त भन्दा गगन कुमार थापाको 15औं महाधिवेशनमा सभापति पड्काउने बाहेक अरू कुरामा असहमति छ। त्यसो भए शेखर कोइरालाको प्यानलबाट सभापति पड्काउने दाउ बाहेक अरू कुरा चाहिँ फरक छैन।
होइन, पहिलो कुरा त होइन, शेखर कोइरालाको कुरा भएन। कुरा के भयो भने नेपाली कङ्ग्रेसको कुनै पनि महाधिवेशन प्रतिनिधि, 10 वर्ष महाधिवेशन प्रतिनिधि भइसकेको मान्छे, 2 पटक भइसकेको मान्छे केन्द्रीय सभापतिमा लड्न सक्ने उसको अधिकार रहन्छ, विधानले दिन्छ। र त्यो विधानले दिइसकेपछि के भयो भनेपछि कुनै पनि मान्छे लड्न पाउँछ भने गगन थापा किन नलड्न पाउने? उहाँ त इलेक्टेड भएर आएको, 67मा सर्वाधिक मत लिएर आएको, दोस्रो पटक महामन्त्री लडेर पराजित भएको, तेस्रो पटक अहिले सर्वाधिक मत ल्याएर महामन्त्री भएको र देशले पार्टीले पनि आज खोजेको उहाँलाई छ भने उहाँले चुनाव लड्न नपाउने भन्ने छ र?
पाउने किन नपाउनु, पाउनु त पाउने, तर के छ त भने त्यहाँ लोकतान्त्रिक अभ्यासको कुरा तपाईँले भन्नुभयो नि, नेपालको संविधानले के गर्छ त भन्दाखेरि कुनै पनि नेपाली नागरिकले संसदमा चाहिँ उम्मेदवार दिनु पाउँछ, संसद पदमा उम्मेदवार दिनु पाउँछ नि, तर त्यो सांसद बन्छ त?
पाउँछ
बन्दैन, किनभने त्यसको ब्याकग्राउन्ड ग्राउन्ड पुग्दैन। त्यस्तै गरी गगन कुमार थापालाई चाहिँ ग्राउन्ड चाहिएको छ, त्यही भएर शेखर कोइरालाको प्यानल चाहिँ बलियो आड भएको छ।
होइन? तपाईँले अलिकति फ्ल्यासब्याकमा जाउँ हामी। कुनै बेला नेवी सङ्घको महामन्त्री हुँदा गगन थापा चाहिँ के हुनुहुन्थ्यो, गिरिजाबाबुसँगै हुनुहुन्थ्यो होइन?
तर गिरिजाबाबु त्यहाँ हुँदा हुँदै के भयो, उहाँ केन्द्रीय अध्यक्षको उम्मेदवार बन्नुभयो, नेविसङ्घको केन्द्रीय अध्यक्षको उम्मेदवार। केन्द्रीय अध्यक्ष बन्दै गर्दाखेरि उहाँले के चाहिँ नारा ल्याउनु भयो? होइन, स्टेटमेन्ट गर्नु भएन।
स्टन्टबाजी गर्नुभयो नै आजसम्म उहाँको राजनीतिमा स्टन्टबाज बाहेक के चाहिँ बिकेको छ त?
नेपालमा होइन पक्नुहोस्,
के चाहिँ गर्नुभएको छ त उहाँले? उहाँ स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि भ्रष्टाचारको घोटाला काण्डहरू उठिरहेकै छन्, उहाँ नै स्वास्थ्य मन्त्री हुँदाखेरिका पैसा वस्तु छन्, विदेशमा पैसा छ भन्ने कुरा पनि मिडियामा उठाइरहेकै छन्। अनि आज चाहिँ साइबर स्याल चलाउनको लागि साइबर ब्युरो अन्तर्गत साइबर स्यालहरू राखेर चाहिँ उहाँले आफ्ना मुद्दाहरू हरेक कुराहरू चाहिँ बाइटहरू चाहिँ बजारमा बिकाउनका निम्ति बाहेक अरू के काम गर्नुभएको छ?
म तपाईँलाई एउटा कुरा भन्छु। उहाँले टेलिभिजनमा अघिल्लो पटक 3.5 वर्षको सर्वशक्तिमान 2/3 3/3को प्रधानमन्त्री केपी ओली हुँदा उहाँले टेलिभिजनमा उभिएर भन्नुभएको छ, यदि मलाई के भन्नुभयो कुनै प्रमाण छ भने, बाख्राकै कुरा गर्ने हो भने प्रमाण छ भने ल्याएर मलाई जेल हाल नि त, मलाई जेल हालेर देखाउ तिमीहरू, प्रमाण छ। तर बाहिर बोलेर त भएन, कुनै चिज पनि के हो भने एभिडेन्सले बोल्ने हो। आज थुप्रै सांसदमाथि मन्त्रीमाथि कारवाही सुरु भएको छ, अख्तियारले छानबिन सुरु गरेको छ। गगन थापा जतिको मान्छेलाई त कसरी सिद्ध्याउँ भनेर सिङ्गो देश लागेको छ। र यदि उहाँका विरुद्ध प्रमाण हुन्थ्यो भने त यिनीहरू बाँकी राख्थे? मलाई भन्नुहोस् त, कुनै मान्छे
त्यो शक्तिशाली पार्टी, पहिलो पार्टीलाई, पार्टीको लिडरसिपलाई अहिले कसले छुन सक्छ र?
किन रवि लामिछानेलाई छोएकै छ?
रवि लामिछाने सानो पार्टी भयो, जम्मा 21 सदस्य भयो, तपाईँहरूलाई काङ्ग्रेसलाई इन्काउन्टर गर्ने गरी चाहिँ रवि लामिछाने आउन थालेपछि तपाईँहरूले सिधाएर छाड्नुभयो,
किन हाम्रो पार्टी होइन, हाम्रो पार्टीको नेतालाई भुटानी शरणार्थमा काण्डमा चाहिँ हाम्रो बालकृष्ण खाँड जेल जानुभयो होइन?
जानुभयो। आर्जु राणा त
ए बाबा, आर्जुका पक्षमा उहाँलाई पनि इभिडेन्स सहित हाल्नु पऱ्यो नि त, इभिडेन्स बिना बोल्दिने कसैको बारेमा?
ए आज रमेश लेखकको बारेमा इभिडेन्स बिना नै जनता बोल्दैछन्।
रमेश लेखकले खाएको हो दिएको हो भन्ने कुरा यदि छ भने त्यो तीर्थ भट्टराईजीले बोलिदिनु पऱ्यो नि त। नबोल्दै गर्दाखेरि तीर्थ भट्टराईले खाएको छ, कर्मचारीले खाएको कुरालाई मन्त्रीले खायो भनेर भन्दै हिँड्न मिल्छ त?
तीर्थ भट्टराईको रक्षा गर्ने त रमेश लेखक हो। रमेश लेखक सबभन्दा उच्च ठाउँमा हुनुहुन्छ। अब जनताको आशंका हो भने जनताको आशंका तपाईँलाई व्यक्त गर्छु, उहाँको आवरणमा के हुन्छ त भन्दाखेरि तीर्थ भट्टराईले सफाइ पाउनुहुन्छ। अब
त्यो पछिको कुरा हो, त्यो त संवैधानिक निकायलाई हामीले विश्वास गर्ने हो। लोकतान्त्रिक पद्धतिमा के हुन्छ भने हरेक चेक एन्ड ब्यालेन्सको सिस्टम छ, त्यो अन्तर्गत
जनतालाई संवैधानिक निकायमाथि नै प्रश्न छ, राजनीतिक कार्यकर्ताको भर्ती केन्द्र जस्तो बनाइयो भन्ने जनताको बुझाइ छ। तपाईँलाई त्यस्तो लाग्दैन?
संवैधानिक निकायको बारेमा मेरो पनि विमति छ। संवैधानिक निकायहरू छ नि एकदम फ्रेस ढङ्गबाट बनेका छैनन्, त्यसका नियुक्तिहरू पारदर्शी ढङ्गबाट बनेका छैनन्, त्यसमा नियुक्ति गरिएका मान्छेहरू चाहिँ के छन्,
राजनीतिक पार्टीका कार्यकर्ता छन्।
नेताहरूको इसारा अन्तर्गत बढी र आफ्नो उत्तरदायित्वमा कम भएका छन्। त्यो कुरामा अझ हामीले संवैधानिक विषयको नियुक्तिलाई अझ हामीले के गर्नुपर्छ, बढीभन्दा बढी पारदर्शी बनाउनुपर्छ, बढीभन्दा बढी जवाफदेही बनाउनुपर्छ, बढीभन्दा बढी त्योभित्र असल मान्छे।
त्यही त पारदर्शी बनाउने नाममा के भयो त भन्दा हिजो संसदै रोकियो। के अरे ब्युरोक्रेसीले के गरिदियो त भन्दा संसद रोकिदियो कि कुलिङ पिरियड 2 वर्ष राख्ने कुरा थियो, त्यो संसदमा टेबल हुन खोजिरहेको थियो, त्यो मान्न तयार भएनन् र नेताहरू पनि त्यसकै पछि लाएर हिजो संसद नै अवरुद्ध भयो। कस्तो सुशासन ल्याउँदै हुनुहुन्छ है तपाईँहरूको पार्टी र तपाईँको सरकार?
होइन, अब संसदमा त अब यस्तो हुन्छ, संसदको लडाइँ संसारभरको एउटा अनुभव हो, किनभने हामीले सिक्दै सिक्दै जाने हो, आफ्ना गल्तीहरूबाट सच्याउँदै जाने हो। संसद एकदम सुरुमै
आफ्नो स्वार्थहरू पुरा गर्दै जाने हो,
सकेसम्म हामीले राम्रा मान्छे, असल मान्छे, असल सोचका साथ नियुक्तिहरू र असल व्यक्तिले मात्रै असल सोचलाई पुरा गर्छ भन्ने मानसिकताका साथ नियुक्तिहरू गर्नुपर्छ।
आफ्नै स्वार्थी पुरा गर्ने।
त्यो विषयमा चाहिँ म क्लियर छु, किनभने अहिलेसम्म हामीसँग भएका संवैधानिक नियुक्तिहरू कहीँ न कहीँ नेताहरूबाट परिचालित छ कि भन्ने आम जनतालाई परेको
त्यही त, त्यो त देखिन्छ नि। जस्तो शेरबहादुर देउवाले अहिले पार्टीभित्र बोलेपछि अरू कसैले बोल्न सक्दैनन्। एमालेसँग एकता गर्ने अथवा माओवादीसँग एकता गर्ने अथवा कसलाई कारवाही गर्ने कसलाई कारवाही नगर्ने कुरा चाहिँ अहिले शेरबहादुर कम्पनीको हातमा, शेरबहादुरको कम्पनी छ एउटा नेपाली कांग्रेस भन्ने, उहाँले जे निर्णय गर्नुहुन्छ त्योभन्दा दायाँ बायाँ हुँदैन भन्ने जनताको आरोप छ। त्यो कम्पनी हो कि पार्टी हो त? यो बारेमा आशंका व्यक्त गर्दै गगन कुमार थापाले पनि के भन्नुभएको छ, यो महाधिवेशनको चाहिँ 82 मङ्सिरमै हुन्छ भन्नुभएको छ। आशंका व्यक्त गर्दै 83 मङ्सिरसम्म हुन्छ, एक वर्ष थप्नु पाउने जुन छ नि त्यो अन्तर्गत चाहिँ निर्णय गर्ने अधिकार कसको हातमा छ भन्दा शेरबहादुर देउवाको हातमा छ।
छ।
भनेपछि नेपाली कांग्रेस पार्टी हो कि कम्पनी हो त?
होइन, हाम्रो पार्टीको इतिहास 48 सालपछि झापाको कलबलगुडीमा भएको अधिवेशनपछि लगातार, हजुर कम्पनीमा नभनौँ, नेपाली कांग्रेस पार्टीकै रूपमा छ र पार्टी नै हो, नेपालको सर्वाधिक लोकतान्त्रिक पार्टी हो र यो पार्टीको चुनाव म्याक्सिमम 5.5 वर्ष गएको छ यो 34 वर्षको इतिहासमा हेर्नुहोस्।
कम्पनीमा परिणत भयो, कम्पनीमा परिणत भयो।
तर यसपटक हाम्रो के हो भने 82 मङ्सिरभित्रै चुनाव हुनुपर्छ भन्ने कुरामा आम कार्यकर्ताहरू, देशभरिका नेपाली कङ्ग्रेसका 8 लाख 10 लाख जति पनि कार्यकर्ताहरू शुभेच्छुकहरू हुनुहुन्छ, उहाँहरू चुनाव समयमै गर्नुपर्छ भन्ने कुरामा उहाँहरूको 100% त्यसमा सहमति छ। तर नेताहरूले कहीँ न कहीँ यसलाई पर लैजान्छन् कि भन्ने आशंका हुन सक्छ।
धेरैवटा भातृ सङ्गठन तपाईँहरूका छन्।
हजुर,
2073 साल पछाडि अधिवेशनै भएको छैन र अस्ति तरुण दलले यो तदर्थ समितिको समयावधि थप्नुहुन्न, यसलाई चाहिँ अब विघटन गरेर नयाँ कमिटी बनाएर चाहिँ जानुपर्छ भनेर भनिरहँदाखेरि शेरबहादुर देउवाको कम्पनीले, मैले अन्यथा नसोच्नु होला अथवा पार्टीले नै शेरबहादुर देउवाले एकल रूपमा निर्णय गरेर के गर्नुभयो त, समयावधि थपेर जानुभयो। किन बोल्नु न तपाईँहरू? तपाईँहरूका आफ्ना हाँगाबिँगाहरू बलियो भएको तपाईँहरूलाई हेर्न मन छैन?
होइन, हाँगाबिङ्गाको कुरा के हो भने म तपाईँको यही मिडिया मार्फत बोलिदिन्छु। नेपाली कङ्ग्रेसमा हिजो हामी लाग्दै गर्दाखेरि गिरिजाबाबुले चाहिँ अधिवेशन लम्ब्याउनु भयो, नियुक्ति गर्नुभयो र के अरे आफ्ना एसम्यानहरूलाई नेवी सङ्घको अध्यक्ष, तरुण दलको अध्यक्ष बनाउनु भयो, चुनाव टाइममा गर्नु भएन भनेर हामीले त्यसको जोरदार विरोध गर्थ्यौँ। विरोध गरिसकेपछि हामी कहाँ लाग्यौँ? होइन, गिरिजाबाबुले राम्रो गर्नु भएन, अब हामी शेरबहादुरले राम्रो गर्छ र शेरबहादुरसँग लागेर एक खालको छ नि फरक पार्टी पनि बन्यो, तपाईँलाई थाहा छ, पारतान्त्रिक कङ्ग्रेस पनि बन्यो। बनिसकेपछि यी दुवै पार्टीहरू मर्ज भए। मर्ज भइसकेपछि खास गरेर यो 8 वर्षको अवधिमा गिरिजाबाबुले गर्नुभन्दा अझ गलत ढङ्गले नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरू चलायमान छन् र त्यसको प्रश्रयकर्ता को हुनुहुन्छ? शेरबहादुर देउवाजी हुनुहुन्छ।
उहाँकै रक्षामा यो काम भइरहेको छ।
उहाँले रक्षामा उहाँले हिजो हामीले जे आधारमा गिरिजाबाबुले गलत गर्नुभयो त्यस कारणले हामीलाई नयाँ नेतृत्व चाहियो, असल नेतृत्व चाहियो, उसले राम्रो गर्ला, भातृ सङ्गठनलाई पनि राम्रो गर्ला, देशलाई पनि राम्रो गर्ला भन्ने हाम्रो आशय थियो। तर भातृ सङ्गठनको हकमा हिजो गिरिजाप्रसाद कोइरालालाई कमेन्ट गर्दै गर्दा आज त्योभन्दा अझ तल्लो स्तरमा भातृ सङ्गठनका उहरू चलायमान छन् र तिनीहरूलाई चुनाव नगराउने, भर्ती केन्द्र बनाउने। ल तपाईँलाई एउटा कुरा भनौँ, अहिले 750 जनाको नेवी सङ्घको केन्द्रीय समिति बनेको छ। यो दुनियाँमा लाज श्रम बाहेक के हुनसक्छ? 400-500 जनाको तरुण दलको केन्द्रीय सदस्य बनेको छ। यो जति लज्जास्पद कुरा के हुनसक्छ? मिटिङै बन्न सक्दैन।
यो सबै सिनारी हेर्दाखेरि चाहिँ तपाईँको पार्टी चाहिँ अब पार्टी होइन कम्पनी रहेछ।
र अहिले होइन, अहिले मैले के हो भने जे कुरा भए तापनि यो कुरा के हो, राम्रो होइन, गलत कुरा हो यो।
शेरबहादुर देउवाले जे भन्यो त्यही हुँदो रहेछ।
किनभने नेपाली कङ्ग्रेसको जे पाए त्यही गरिदिने, जो पाए त्यसलाई मनोनित गरिदिने।
तपाईँहरू किन चुपचाप भएर बस्नुहुन्छ त?
हामीले आफ्नो ठाउँमा भन्ने ठाउँ पार्टीको, मैले जस्तो तपाईँको आफ्नो
यसलाई कम्पनी नबनाइयोस्, पार्टी बनाइयोस् भनेर तपाईँहरू किन आवाज उठाउनुहुन्न?
पार्टी होइन, मैले त त्यो आवाज उठाए बापत आज के छु, मैले कारबाहीको लागि मलाई सिफारिस गरिएको छ, न कारबाही गर्यो।
सजाय भोग्नु भएको छ। यसको अर्थ के हो भने यो पार्टी प्रजातान्त्रिक पार्टी होइन।
पार्टीभित्र पारतान्त्रिक चरित्र हुनुपर्छ। म तपाईँलाई अर्को कुरा पनि भन्छु,
अहिले यो पार्टी प्रजातान्त्रिक पार्टी हो किन त?
पार्टी त पारतान्त्रिक नहुने कुरा भएन, तर अब व्यवहारमा कम छ, व्यवहारमा कम छ, व्यवहारमा प्र्याक्टिकल हुनु पर्यो नि त।
सिद्धान्तमा चाहिँ भयो, सिद्धान्तमा चाहिँ भयो, व्यवहारमा छैन। यो पार्टीले नेपाली जनतालाई प्रजातान्त्रिक अभ्यास सिकाउँदैन।
न तपाईँले जे विधान बनाउनु भएको छ त्यो विधान अरूका लागि बनाएको कि आफ्नो लागि बनाएको?
त्यसो भए
तपाईँका लागि चाहिँ लागू नहुने, तपाईँले विधानमा बस्न नपर्ने अनि अरूले बसिदिनु पर्ने।
त्यही त, रमेश लेखकलाई यो देशको संविधान कानुनले नछुने, अरूलाई चाहिँ छुने।
मैले रमेश लेखकको मात्रै कुरा गरेन, एज ए होल अनि एज ए
तपाईँहरूले सिकाउनु नै, तपाईँहरू त आदर्श पार्टी हो नि त। आदर्श सिकाउन हिँडेको पार्टीले समाजमा के सिकाइरहनु भएको छ भने त अप्रजातान्त्रिक अभ्यास सिकाइरहनु भएको रहेछ।
होइन, यो विधान होइन, यो विधान जो बनेको छ त्यो विधान सबभन्दा पहिला विधानमा जे लेखिएको छ त्यसको पालना शेरबहादुर देउवाजीले गर्नुपर्छ।
गर्नु भएको छैन अहिले, अहिले गर्नु भएको छैन, अहिले गर्नु भएको छैन।
एज ए प्रेसिडेन्ट सबभन्दा पहिला उहाँले
अहिले शेरबहादुर देउवाले तपाईँको विधान हुबाहु कार्यान्वयन गर्नु भएको छैन।
अब छैन, त्यो कुरा देखिएकै छ नि,
उहाँले गर्दा गरिन्छ, नगर्दा गरिँदैन।
नगरिँदैन,
त्यसपछि यो एउटा कम्पनीमा परिणत भयो।
कम्पनी भएन। यसलाई के गर्नु पर्यो भने विधानमा जे लेखिएको छ, जस्तो तपाईँको तरुण दलको विधान के छ, कति वर्षमा चुनाव गराउनेछ त्यो आधारमा गर्नु पर्यो।
5 वर्ष
निवेशनको विधानमा के लेखेको छ त्यो आधारमा गर्नु पर्यो। महिला सङ्घ, शिक्षक सङ्घ सबैको पनि के हुन्छ, भातृ सङ्गठनहरू सबैको चुनावमा अझ म तपाईँलाई थाहा छ तपाईँलाई शुभेच्छुक सङ्घ संस्थाहरूको चुनाव इन टाइममा हुन्छ, किनभने उनीहरू त प्रत्यक्ष यसमा संलग्न हुँदैनन्, बाहिरबाट मात्रै शुभेच्छा प्रकट गर्ने हुन्। शिक्षक सङ्घको हुन्छ, प्राध्यापक सङ्घको हुन्छ, प्राध्यापक सङ्घको नभएको पनि अहिले कति भइसक्यो होइन। त्यस कारण के हो भने खास गरेर भातृ सङ्गठनमा जे विधानमा लेखिएको छ त्यो अहिले भएको छैन,
त्यही अनुसार हुनु पर्यो। त्यो अनुसार भएको छैन। शेरबहादुर देउवाले एकल हिसाबले पार्टी चलाइरहनु भएको छ,
र उहाँले आफ्नो मनमौजी ढङ्गबाट, आफ्नो इच्छा अनुसार आफ्ना चाहिँ के अरे चुनावमा सायद मलाई लाग्छ यो पराजय हुने मानसिकताले होला, मलाई लाग्छ चुनाव भयो भने नेवी सङ्घ तरुण दलमा आफू र आफ्नो गुट पराजित हुन्छ भन्ने मानसिकताले उहाँले चुनाव नगराएको होला।
पार्टी चलाइरहनु भएको छ। यसम्यानहरू महाधिवेशन भयो भने हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। छुटेका र भन्नुपर्ने विषयवस्तु केही छन् भने भन्नुहोस्।
अब मेन कुरा त मलाई लाग्छ
तपाईँको कारवाहीको विषयवस्तु
खास तपाईँले जो पार्टीको बारेमा कुरा गर्नुभयो, पार्टीमा विधान चाहिँ के हुन्छ, पार्टीको फर्स्ट म्यानले सबभन्दा पहिला पालना गर्नुपर्छ। विधान त पहिला पार्टीको सभापतिले पालना गर्यो भने बाँकी अरूले गर्ने हो। मैले चाहिँ पालना गर्नै नपर्ने, मैले जे गरे पनि हुने, अनि अरूले मात्रै पालना गर भन्यो भने त्यो विधान कहिल्यै पनि कार्यान्वयन हुन सक्दैन। त्यस कारणले के भएको छ, मैले त यहाँ अस्ति पनि लेखेको छु, मैले फेसबुकमा भर्खर पनि लेखेको छु, कमसेकम युवा सङ्घ र नेवी सङ्घ जतिको के अरे अन्तर्राष्ट्रिय जतिको डेमोक्रेटिक त किन तरुण दल र नेवी सङ्घ भएनन्? उनीहरूले यो 34 वर्ष 17वटा चुनाव गरेको छ, हरेक छन् जहाँ जहाँ भनेको छ, आफ्नो विधान अन्तर्गत चुनाव गरेको छ। तर हाम्रो त चुनाव भएको छैन, किनभने नेताहरूले आफ्नो इच्छाअनुसार जो जो प्रेसिडेन्ट बन्यो उसले लम्ब्याएको छ, लम्ब्याएको छ। त्यस कारणले के हो भने विधान चाहिँ अन्तर्गत हामी अगाडि बढौँ।
विधानसँग चल्नु भयो। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। नेपालको समसामयिक राजनीतिक चरित्रलाई हेर्ने हो र नेपाली कांग्रेस जुन स्थानमा छ आजको सत्तामा सरकारमा रहँदा र प्रजातन्त्र स्थापना गर्नका निम्ति 2007 सालमा जुन भूमिका खेल्दै आजसम्म प्रजातान्त्रिक मूल्य मान्यताको स्थापना गर्नका निम्ति जुन भूमिका खेलेको छ त्यो सराहनीय विषयवस्तु छ। तर आज के भइराखेको छ त भन्दाखेरि प्रजातान्त्रिक अभ्यास पार्टीभित्र र बाहिरी जीवनमा नदेखिएको जस्तो देखिन्छ। सरकारमा रहँदा पनि शङ्का पैदा भइरहेको पात्रको बारेमा चाहिँ नेपाली कांग्रेस बोल्न सकिराखेको छैन। यी यावत विषयवस्तुको समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।